ए गर्मीले
गर्मीले फ्यान्टास्टिक।
पसेर के के भएर दुखेको भनेर भन्नुभएको छ र पनि यसको खोइ के ट्रिटमेन्ट। बवाल प्याक छ यहाँ, अब खान बवाल ठाउँमा बवाल प्याक होइन त भाइ।
हो दाइ हो।
सर्ट लाएर तल आइँदैछ साथीहरू। अब गेट सेट खुलौँ। खोइ भाइ कता गएछ हौ? Okay hello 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 and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु साथीहरू। अहिले चाहिँ सन्चै आरामै भन्नु पर्यो र अहिले चाहिँ बिहान चट्ट लाएर यता हामी चाहिँ आज टोलको के भन्नुहुन्छ भने साथीहरू, बाहिरको नजारा देखाएर मैले टोलको कुरा जोडेँ। टोलमा चाहिँ हामीले अब यतापट्टि यो बाटोको यो बिजुलीको पोलहरू जति पनि छ त्यो सब एलइडी लाइट हुन्छ नि स्ट्रिप खालको, त्यो लाउन आँटेको डबल खालको। अनि आज चाहिँ हामी सबै प्रत्येक घरमा हजार हजार उठाउँदै म र यहाँ हाम्रो छिमेकी अङ्कल र पर घरको दाई हामी सबैजना भएर मिलेर अघि बिहान चाहिँ पैसा उठाइयो, त्यही भएर भ्लग स्टार्ट गर्न पनि पाइनँ र च्याट्ट लाएर अहिले स्टार्ट गर्दैछु किनकि 30 days 30 vlog challenge लिएर आइसकेको छ। तपाईँहरूको जीवन चम्लागाईले भने भ्लग त बनाउनै पर्ने हुन्छ साथीहरू। त्यही नै हो साथीहरू, अब चाहिँ च्याट्ट लाएर खानासाना खानुपर्ने हुन्छ। म चाहिँ अघि भर्खर आएर एकछिन रेस्ट गरेँ, सुतिरहेको थिएँ अनि सुतेको ठाउँबाट भ्लग स्टार्ट हान्दिएको क्या, बेला बेला अर्को स्टाइलमा पनि गर्दिनँ भनेर। अनि आकृति चाहिँ यहाँ छिन् के,
हेर्नु न, भर्खर फुलमा देखेको यसरी आउँदो रहेछ।
अनि त्यसरी त आउँछ त, मैले अस्ति देखिसकेको छु। यहाँ चाहिँ अस्ति ब्याम्बो प्लान्ट साथीहरू मैले यहाँ काटिदिएर थिएँ, यहाँ काटिदिएको, यताबाट पलाउँदैछ, यता मैले दुईवटा काटेर यहाँ बनाइरहेको छु।
यसको पनि त्यस्तै रहेछ।
यसको जरा यस्तो बवाल आउँदैछ कि साथीहरू, ओहो चट्ट लाएर आइरहेछ, मैले अस्ति देखेको।
त्यहाँ अर्को पनि आएको रहेछ।
अनि यो अस्ति घाममा राख्दा चाहिँ पुरै के हुँदो रहेछ भने कालो न कालो भएको थियो। अनि मैले चाहिँ भित्र लिएर राखेको साथीहरू, भित्र लिएर राखेपछि चाहिँ अलिक हरियो भएर आउँदो रहेछ। त्यही नै हो, हिजो पनि लास्टै घाम लागेको थिएन, आज पनि त्यस्तै छ साथीहरू। बाहिरको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। अब आकृतिले त्यहाँ खाना पस्किन लागेको छन्, खानासाना खानुपर्ने हुन्छ। नजारा यस्तै छ है त, फुल बिरुवा यस्तै छ, चट्ट लाएर मौसम चाहिँ दामी नै भनौँ न, बाहिर हेर्दाखेरि चाहिँ दामी खालको देखिँदैछ। अनि त्यही हो, कस्तो लाग्दैछ मेरो भ्लग तपाईँहरूलाई? 30 days 30 दिनमा 30वटा भ्लग हेर्न पाउँदा कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है साथीहरू। ए ऐनामा हेरिदिउँ न। बादलु पारी त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार, बतासै बनेर उडी जाने मेरो रहर, बिहारीलाई भन्नु है यो बारम्बार। अलराइट साथीहरू, अहिले चाहिँ चट्ट लाएर दिउँसोको टाइममा म चाहिँ कहाँ जान आँटो यस्तो तातो घाममा भनेर तपाईँहरू सोचिराख्नु भएको छ होला। म चाहिँ अहिले डेन्टल जानुपर्ने छ साथीहरू, किनकि मेरो यो दाँत दुखेर यस्तो भएको छ कि पहिलेको लास्ट भिडियो मेरो छोरालाई उहाँ हस्पिटल लिएर गएको भिडियो हेर्नुभएको थियो भने त्यसमा पनि मेरो दाँत दुखेको छ, ह्यान दुखेको छ, हेरे क्या, अनि दाँत दुखिरहेको छ क्या साथीहरू। अनि खोइ के भएको, त्यही भएर गएर एकचोटि देखाइदिउँ। आज भन्दै भोलि भन्दै झन् दुख्छ, झन् साह्रो हुन्छ, दसैँमा मासु पनि खान सकिँदैन कि, त्यही भएर एकचोटि डेन्टलमा गएर दाँत चट्ट लाएर देखाऊँ भनेर मैले चाहिँ मेरो भाइलाई बोलाएर छु। भाइ चाहिँ तल वेटिङ गरिरहेछ। अनि अब त्यता डेन्टलतिर जानुपर्ने हुन्छ। अनि के कस्तो रहेछ चेक गर्नुपर्ने हुन्छ। एकदमै दुख्छ, त्यस्तो साह्रो पनि दुख्ने होइन, एकछिन छिनछिनमा दुख्दै छोड्दै दुख्दै छोड्दै गर्छ। भाइ चाहिँ तल पर्खिरहेको छ, अब चाहिँ जानुपर्ने हुन्छ। फेरि अहिले यसले मलाई मार्छ। त्यही नै हो साथीहरू। खोइ चाबी ल्याउ त, बतासले उडाइ लाग्यो। चट्ट लाएर तल आइँदैछ साथीहरू। अब गेट सेट खुलौँ। खोइ भाइ कता गएछ हौ? ओ कृष्ण छैन त, कहाँ गएछ यार? नलुक न नलुक, देखिरहेको छु त। ढोका सोका लाएर चट्ट तल आइएको छ, अब जानुपर्ने हुन्छ। खोइ भाइ चाहिँ कहाँ गएछ यार? छैन त, कहाँ गएछ भने यहाँ लुकिरहेको रहेछ नि त साथीहरू। के छ भने कान्छा लुडो खेल्दै बस्दैछ,
यत्रो टाइम लाग्छ निस्किनु घरदेखि है।
खल खल्ती भइस।
खालि होइन, मुख गर्मीले गर्मीले फ्यान्टास्टिक।
ए गर्मीले आयो। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, चट्ट लाएर मलाई पनि खल खल्ती पसिना आएको छ। अब चाहिँ let's go and see what happen on my teeth. Finally साथीहरू हामी चाहिँ यहाँ डेन्टल आइपुगेको छ। अब माथि जाउँ एन्ड let's see के भएको रहेछ। यता पछाडि चाहिँ भाइ आउँदैछ। अब डेन्टल चाहिँ यही हो। फाइनली साथीहरू डेन्टलबाट चाहिँ घर आइपुग्यो र डेन्टलमा चाहिँ डक्टरले मजाले चेकहरू गर्नुभयो, एक्सरे पनि 4-5 चोटि गरेर मजाले हेर्नुभयो। अनि मेरो पहिले खुलेको दाँतको दुईवटा पछाडिको दाँत चाहिँ पुरै यस्तो छड्के भएर आएको रहेछ। अनि त्यो दुईवटा दाँतको बिचको ग्यापमा खानाहरू पसेर के के भएर दुखेको भनेर भन्नुभएको रहेछ। र पनि यसको खोइ के ट्रिटमेन्ट गर्नुपर्छ, पछि फेरि आउनु दसैँपछि भन्नुभएको रहेछ। अनि मजाले चेकअपहरू गरेर यो मेरो दाँतहरू सबै ओल्ड दसैँमा टिलिक्क टल्काइदिनु भयो रहेछ। अनि यहाँ चाहिँ च्याट्ट लाएर दबाई पनि छ, मुख कुल्ला गर्नको लागि यहाँ दबाई दिनुभयो रहेछ एउटा। अनि अहिले आउँदा चाहिँ आकृतिलाई झोल मोमो लिएर आइदिरहेछु। अनि म र भाइ चाहिँ फेरि खानको लागि जाने, एकदम भोक लागिरहेछ, खाइएको पनि थिएन, झोल मोमो निकै दिन भएको थियो। म कुल्ला गरेर मात्रै खान्छु क्या, खायो भने पनि। अब एकचोटि कुल्ला सुल्ला गरौँ। तिमीलाई मोमो ल्याइदिँदा कति खुसी छौ?
भर्खर चाउमिन पकाएर खाएको थिएँ कि
खानालाई त अनि तिमी हन्त काली होइन, हन्त काली।
भन्दा काली चाहिँ होइन नि।
यो एकचोटि यता मलाई भिडियो बनाउ त।
यो दबाई त
ल त साथीहरू, अब चाहिँ एकचोटि कुल्ला गरेर पनि हेरिदिइहालौँ के दबाई रहेछ।
यसले कुल्ला गर्नुपर्छ हिमालय,
एक्सपायरी 2027।
यसले कुल्ला गर्नु भनेछ।
यस्तो सिल हुँदो रहेछ। यो अहिले फाल ल। कति एमएल भनेको छ भने 5 ml यतिले।
यसले कुल्ला गर्दा चाहिँ के हुन्छ अरे? फिस पो निस्किँदो रहेछ त।
हा क्या दामी भयो यार साथीहरू, शीतल टाइपको हुँदो रहेछ। सुरुमा हाल्दाखेरि चाहिँ पोल्दो रहेछ। पहिले म सानो हुँदाखेरि पनि त्यो किराले दाँतहरू खाँदाखेरि यस्तो खालको मम्मीले ल्याउनु हुन्थ्यो, अनि म कुल्ला गरिराख्थेँ। त्योभन्दा पनि यो चाहिँ अलिक कस्तो टाइपको भने अलिक पोल्ने टाइपको रहेछ। आहा झोल मोमो पनि क्या बढी हौ। योभन्दा ठुलो खायो। तातो दामी दामी दामी। साथीहरूले चाहिँ चट्ट लाएर हामी आइएको छ यहाँ मोमो खानको लागि। यहाँ बबाल मोमोमा आज यहाँ खाइदिउँ न त, सबजनाले यताको खाएको हालिराख्नु भयो त। अब हामी पनि गएर हेरौँ के कस्तो, अब हामी पनि गएर हेरौँ के कस्तो रहेछ यहाँको टेस्ट। Let's check it out है त साथीहरू। यहाँ बबाल मोमोमा अब भित्र गएर हेरौँ के कस्तो रहेछ। पुरै प्याक छ यहाँ चाहिँ अहिले चट्ट लाएर। अब बस्ने ठाउँ नै छैन यार यहाँ, यस्तो बबाल प्याक छ यहाँ। अब बबाल ठाउँमा बबाल प्याक होइन त भाइ, बबाल ठाउँमा बबाल प्याक छ। अब बसेर चाहिँ बाहिर बसेर खानुपर्छ है भाइ, नत्र भने भित्र ठाउँ छैन। अब let's see त साथीहरू भित्र के कस्तो रहेछ। अब यहाँको खाइएको पनि थिएन, अब खाएर हेरौँ। चाहिँ आइसकेरहेछ मोमो। अनि यहाँ चाहिँ झोल चाहिँ यता छ, भाइ चाहिँ यता चम्ची पुसिरहेको छ। अब चाहिँ एकचोटि खाएर टेस्ट गरौँ है त। दामी रहेछ। भाइलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो? ठिक छ नि होइन? यहाँ चाहिँ झोल चाहिँ जति पनि खाँदा पाइयो है त, खाल कति खान मन लाग्छ झोल। यहाँ टन्नै छ, अघिबाट झोल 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 भनिरहेको थियो यसले। अघि घर आएर एकछिन रेस्ट गरेँ, अनि त्यसपछि चाहिँ च्याट्ट लाएर भिडियो बनाउँदैछु। अनि अहिलेको नजारा चाहिँ पुरा अन्धकार भइसकेर चाहिँ आकृति यहाँ बसिरहेको छिन्। मैले पनि मोमो खाएँ, आकृतिले पनि मोमो खाएर छिन् र खाना पनि पाकेको छैन घरमा चाहिँ। अब एकछिनपछि पकाउनु पर्ने हुन्छ। अनि त्यहाँको मोमो मलाई चाहिँ ठिकै लाग्यो एकदम, अन्त खायो भन्दा अलिकति अर्कै एक्स्ट्रा टाइपको रहेछ। त्यहाँको झोल पनि छुट्टै टाइपको छ नि त, अनि बोतलमा हुँदो रहेछ झोल पनि, जति हालेर खान मन लागे पनि भयो, खान पाइयो। चिकन मोमो चाहिँ 120 र बफ मोमो 130 रहेछ। अनि अरू त्यो चिप्स किमा के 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 हुँदो रहेछ त्यो चाहिँ हामीले खाइएन। त्यति एक प्लेट मोमो खाँदा ड्याममा अगाएँ। मैले चाहिँ अलरेडी यहाँ घरमा पनि अघि 3वटा मोमो कि चाँडा खाएर गएर त तपाईँहरूले देखिहाल्नुभयो, डेट सय पनि होला। त्यही हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र योभन्दा नेक्स्ट भिडियो आउने चाहिँ बवाल नै छ साथीहरू, एकदम खतरनाक भिडियो आउँछ। Thanks for watching, see you in next video, bye.